एभ्रिवान, हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना एकदम आराम कुशल सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु है। आज चाहिँ यो यातायात सार्वजनिक यातायात चाहिँ बन्द रहेछ है। बन्दको दिन हो आज चाहिँ। यी सुनसान छ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले ठ्याक्कै माइतीघर मण्डलामा आइपुग्नु लागि है। उताबाट पठाउ गर्दै गर्दै आएको। के गर्नु, जहाँबाट पनि जनताले दुःख पाउने हो है। अब काममा जानु परिहाल्यो, अब बजारको ठाउँमा काममा नगइने नहुने, बिचरा सार्वजनिक यातायात बसहरू नचल्दा त धेरै घाटा लाग्छ नि त नि। अब पठाउले नि अब सबै पठाउ होइन, अब म पनि पठाउै गर्ने हो होइन, पठाउै राइडर हो भन्नाले सबै नभनौँ केही है, कति पर्सेन्टहरूले चाहिँ कति बढी लिन्छन् क्या, डबल पैसा लिन्छन् क्या। जस्तो सबै गरी खाने मान्छे त हो नि होइन, त्यो एकदम उयो त भएर लिने हो नि। आफूलाई जति उठेको छ त्यति लिनु चाहिँ स्वाभाविक हो होइन, त्योभन्दा बढी लिनु ठिक होइन क्या। म पनि पठाउ हो, मैले त्यस्तो लिँदिनँ बढी है। अनि सुनसान छ, जहाँबाट नि जनताले दुःख पाउने हो, जो जहाँसुकै जे गरे पनि है। देख्न सक्नुहुन्छ यो बानेश्वरको रोड चाहिँ सुनसान छ क्या, यी सुनसान छ, लास्ट सुनसान छ। त्यही भएर म पनि यता उता भक्तपुर जानुपर्ने हो, टिप खोज्दै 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 छु, अहिले चाहिँ पाएको छैन है। ए सुनसान छ। अनि के गर्नु, सार्वजनिक यातायात नचल्नाले जनताले धेरै दुःख पाउँछन्, गाह्रो छ है, गाह्रो छ जिन्दगी। नेपालमै हुन्छ, कहिले कहिले चाहिँ यातायात बन्द, कहिले नेपाल बन्द, कहिले धेरै के के हुन्छ हुन्छ, नेपालमै हुन्छ, जे जति हुन्छ है। सुनसान छ रोड सोड सबै सुनसान छ है। म चाहिँ एक्लै हिँडिरहेको छु है, टक्क लाएर एक्लै हिँडिरहेको छु। उहाँ एकजना आन्टीलाई कहाँ कलङ्की पुऱ्याएर आएको थिएँ, अनि त्यो बाटो आएको होइन। अनि हाम्रो जति पनि पठाउ राइडर साथीहरू हुनुहुन्छ है, सबैजनालाई मैले के भन्न चाहन्छु भने यस्तो बेलामा है मानवता पनि चाहिन्छ एउटा। मानवताको हिसाबले पनि हामीले चाहिँ अब जति उठेको छ त्यति प्राइस लिनुपर्छ है, एकदम बढी पनि लिने होइन, लिनुहुन्न। सबैजना गरी खाने मान्छे हो, जनता पनि गरी खाने मान्छे हो है। त्यसैले त्यही हो, उहाँहरूलाई नि घाटा नहोस्, हामीलाई नि घाटा, हामी पठाउ राइडरहरूलाई नि घाटा नहोस्, एकदम ठिक्क प्राइसले लिँदा चाहिँ एकदम सही हो जस्तो लाग्छ है मलाई चाहिँ है। अब त्यही हो, स्कुलहरू चाहिँ लागिरहेछ है। अनि ऊ चाहिँ सबै यातायात चाहिँ जिरो नै छ क्या, जिरो सबै। अच्छा पठाउ है, पठाउ छ क्या, खालि पठाउमै पठाउ पठाउ दाइ मात्रै भन्नुहुन्छ है। अनि सुनसान छ, देख्न सक्नुहुन्छ चारैपट्टि एकदम सुनसान छ है। यो चाहिँ काठमाडौँ जिल्ला अदालतको अगाडि छु म। कालो कोट लाउनेहरू हुनुहुन्छ टन्नै हो वकिलहरू। अनि त्यही हो गाइज, भिडियोलाई यसो माया गर्नुहोला, च्यानललाई सब्सक्राइब, यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि त्यही हो गाइज है, ए देख्न सक्नुहुन्छ पुरै सुनसान छ, सुनसान सुनसान, पुरै सुनसान छ क्या, लास्टै सुनसान।